भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमण, नागरिक अभिनन्दन र सार्वजनिक भाषणको कार्यक्रमप्रति सत्तारूढ दल नेकपा एमाले भित्रै विवाद देखिएको छ। एमालेकै केही नेताले यसको सार्वजनिक रूपमै आलोचना समेत गरेका छन्।
सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलले भारतीय प्रधानमन्त्री मोदीलाई जनकपुरमा गर्न लागि अभिनन्दनमा चारवटा भाषा प्रयोग गर्नु संविधान विपरीत भएको भन्दै आइतबार साँझ ट्विट गरे। आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र सचिव प्रदिप ज्ञवाली परराष्ट्र मन्त्री हुँदा भारतीय प्रधानमन्त्रीले काठमाडौँ नआई सोझै जनकपुर आउने, नागरिक अभिनन्दन ग्रहण गर्ने र सार्वजनिक भाषण गर्ने कुरालाई एमाले नेताहरूले सहज मानेका छैनन्। दुई दशक पार्टीको विदेश विभागमा रहेका गृह र रक्षा मन्त्रालयको नेतृत्व गरिसकेका उपाध्यक्ष रावलले पनि संविधान र भाषाको विषय उठाएर सांकेतिक विरोध सार्वजनिक गरेका हुन्। एमाले सचिव योगेश भट्टराईले समेत सरकारी कामकाजको मातृभाषा वा अन्तर्राष्ट्रिय प्रचलनको बाहेक अन्य भाषामा अभिनन्दन स्वीकार्य नहुने बताए।
हिन्दी भाषामा किन गर्न खोजिएको मैले बुझेको छैन, त्यसको औचित्य मैले देख्दिनँ। मैथिली भाषा ठिक छ, बरु भोजपुरी भाषामा त्यहाँ थप्नु पर्यो, बरु ठिकै छ। इङ्ग्लिस भाषा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय भाषाको हिसाबले हामीले प्रचलनमै ल्याएको छौँ। नेपाली भाषा हाम्रो राष्ट्रिय भाषै हो।
संविधान जारी भए लगत्तै भारतीय नाकाबन्दीको चर्को विरोध गरेको एमालेकै सरकार रहेका बेला मुलुकका दुई ठाउँमा अभिनन्दन गरिनु उचित नहुने भन्दै एमाले नेताहरू असन्तुष्ट छन्। मोदी भ्रमणको तयारी बुझ्न सोमबार जनकपुर पुगेका परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीले भने यसबारे प्रष्ट जवाफ दिएनन्।
हामीले त्यस सम्बन्धी आवश्यक जानकारी गराएका छौँ। मलाई लाग्छ उपमहानगरपालिकाले त्यस सम्बन्धमा औपचारिक रूपमा यहाँलाई जानकारी गराउनेछ। हामीले माथिबाट त्यस सम्बन्धी एउटा प्रोटोकल कसरी व्यवस्थित गर्न सकिन्छ भनेर जानकारी पठाएका छौँ।
प्रधानमन्त्रीकै दलभित्रको यो असन्तुष्टि अर्थपूर्ण छ, तर यो असन्तुष्टिले मोदीको भ्रमणको तालिका फेरिन्छ कि यथावत रहन्छ भन्ने यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय र दशरथ राई, काठमाडौँ।